मैले समितिको सभापतिज्यूलाई पनि देखिरहेको छु। यहाँ धेरै इन्टेलेक्चुअल व्यक्तित्वहरू हुनुहुन्छ। खबर हबलाई यो कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै लामो बोल्दिनँ भनेर सोचिरहेको थिएँ, तर डाक्टर सुरज आचार्यले बोलिसकेपछि बोल्नुपर्छ जस्तो मलाई लागेर मैले यो बोल्या हो। उहाँले विशुद्ध रूपमा एउटा जागिरे पाराले कमेन्ट गरेर हिँड्नुभयो कि यो एकदमै नोटेबल कुरा हो कि यो यति धेरै सेन्सिटिभ इस्यु छ र सेन्सिटिभ किन छ भन्दाखेरि नेपालमा पछिल्लो समय मैले कसैलाई व्यक्तिगत रूपमा केही भने भने क्षमा पनि गर्नुहोला, नेपालमा पछिल्लो समय चाहिँ हरेक कुरा दबाएर दमन गरेर जानुपर्छ भन्ने त्यो सोच विकास भएको छ, त्यसलाई त्याग्नुपर्छ भन्छु म चाहिँ एकदमै क्लियर रूपमा कि जसरी संविधानले परिकल्पना गरेको कुरालाई अगालेर यदि डिस्कोर्सलाई अगाडि बढ्ने हो भने हरेक कुराको सहज र सरल उपाय निस्किन्छ। तर हामी कहाँ कस्तो भइरहेछ भन्दाखेरि होइन, दमन गरेर जानुपर्छ र जति मान्छे चाहिँ आफ्नो अधिकार खोज्न सडकमा आउँछ सबैलाई चाहिँ गोली ठोक्नुपर्छ भन्ने मान्यताले चाहिँ अगाडि बढिँदैन कि यो कहीँ पनि जाँदैन भन्ने मलाई लागिरहेको छ। र पछिल्लो समय यो संविधान जारी भइसकेपछि अथवा संविधान आउनुभन्दा अगाडि यही किसिमको प्रवृत्तिहरू निर्माण भएको छ र अहिलेसम्म कायम छ त्यो प्रवृत्ति। आदिवासी जनजातिले खोजेको कुरा त्यो त नेपाल सरकारले रेटिफाई गरेको कुरा हो नि, ILO 169 त रेटिफाई गरेको कुरा हो नि। र आदिवासी जनजातिले खोजेको धेरै पनि होइन, एउटा पहिचान खोज्या हो, सम्मान खोजेको हो, राज्यबाट सम्मान खोजेको हो। त्यसपछि उसको एउटा हरेक कुरामा कन्सेन्ट खोज्या हो कि जहाँ उसको उत्पत्ति हो, उद्गम थलो हो, त्यहाँ चाहिँ उसको जस्तोसुकै विकास गर्दा पनि त्यसको चाहिँ रेस्पेक्ट हुनुपर्छ, चाहे काठमाडौँमा बस्ने नेवाको होस् अथवा तराईमा बस्ने फरक किसिमका आदिवासीहरू छन्, सन्थाल छन्, झाँगड छन्, कोचे मेचे छन्, त्यो तिनको आफ्नै मौलिकता छ। त्यसै गरेर पहाडमा पनि त्यही किसिमको मौलिकता छ। तर पछिल्लो समय के भयो भन्दाखेरि मान्यज्यूहरू यो टेबलमा हुनुहुन्छ, मान्यज्यूहरूले के पुरा नोट गरिदिनु पर्यो भन्दाखेरि संविधानले सबैलाई संरक्षण गरेको छ कि सबैलाई, हरेक जात जातिलाई संरक्षण गरेको छ, हरेक धर्मलाई पनि संरक्षण गरेको छ। तर कस्तो भइदियो भन्दाखेरि सप्रेस गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ त्याग्नु पर्यो भनेर म एकदम क्लियरली भन्छु। अघि कमल सरको प्रेजेन्टेसन सुन्न पनि आएको हो कि उहाँको प्रेजेन्टेसन किन पनि इम्पोर्टेन्ट लाग्यो भन्दाखेरि उहाँले वैज्ञानिक कुरामा उहाँको फोकस छ कि उहाँ चाहिँ नेचुरल जसरी वनको जुन साइन्टिफिक कुराहरू छन् नि, बोट बिरुवाको साइन्टिफिक कुराहरूलाई उहाँले इम्फासिस गर्नुभएको छ। र जसरी रुखको एउटा लार्ज ऊ छ कि त्यहाँ रुख काटिने रुखको एउटा लार्ज ऊ छ र त्यो हामी चाहिँ भोलि जुन अहिले नेपालले आफूलाई अक्सिजन सेलर कन्ट्रीको रूपमा नोन छ, भोलि गएर नहुन पनि सक्छ। अहिले जुन अक्सिजन बेनिफिट हामीले लिइरहेको छौँ डेभलपमेन्ट उसमा, भोलि हामीले नपाउन सक्छौँ त्यो अक्सिजनको बेनिफिट। यो किसिमले रुखहरू जसरी काटिने जुन काटिएको छ भनौँ, काटिसकिएको छ त्यहाँ रुखहरू र रुखहरू काटिसकिएको छ र फेरि पनि काटिने तर्खरमा छ। मैले इन्टरनेसनल फोरममा एउटा के सुनेको थिएँ भन्दाखेरि नर्वे र स्विडेनले युएई मुलुकहरूलाई रुख बेच्छ कि, तर उसले रुख बेच्दाखेरि एउटा रुख बराबर उनीहरूले I think मलाई लाग्छ 100 or 50 something उसले प्लान्टेसन गर्नुपर्छ नर्वे गएर। यदि साउदीले रुख नर्वेबाट लान्छ काठ भने उसले त्यहाँ गएर सिमिलरली प्लान्टेसन गर्नुपर्छ। If I am not wrong, Kamal सरले त्यो कुरा करेक्ट गरिदिनु होला। र उनीहरू त्यहाँको साउदी अथवा युएई मुलुकहरूको मैले इक्जाम्पल मात्रै दिएको हो, किन चाहिँ उनीहरूलाई काठ चाहिन्छ, उनीहरूसँग जङ्गल छैन, उनीहरूसँग कङ्क्रिट मात्रै छ। सो त्यो जङ्गल उनीहरूले त्यो फर्निचरहरू अथवा केही कुराहरू बनाउनको लागि त्यो मुलुकहरूबाट चाहिँ उनीहरूले काठ लाँदाखेरि त्यही किसिमको त्यो प्लान्टेसन गर्छन् भन्ने त्यो रिटर्न फ्याक्ट हो। मैले यो नर्वेको केही नेचुरल उसमा चाहिँ पढ्दाखेरि मैले भेटेको थिएँ र यो कुरा छ। र अहिलेसम्म कस्तो भइदियो भन्दाखेरि यो केबल कार र मुकुङमुङको विषयलाई लिएर तिनवटा पर्सपेक्टिभ निर्माण भएको छ। एउटा चाहिँ होइन, हामीले बनाइ छाड्छौँ, हामीले बनाइ छाड्छौँ, राज्यसँग शक्ति छ, हामी बनाइ छाड्छौँ, त्यहाँको सानो एउटा कम्युनिटी छ त्यसलाई हामी लखेट्छौँ र लखेट्छौँ भनेर त्यो हाइड्रोमा पनि अप्लाई छ है।
हाइड्रोको जति पनि प्लान्टहरू छ तपाईँ हेर्नुहोस्, त्यहाँबाट यदि मान्छे विस्थापित भएको छैन भने कुनै पनि नेपालको हिस्ट्रीमा छैन कि। जहाँ जहाँ हाइड्रो बनेको छ त्यहाँबाट त्यो लोकल कम्युनिटी विस्थापित भएको छ, उसको खेती योग्य जमिन मासिएको छ, उसको फर्टिलिटी नाश भएको छ। फर्टिलिटी के तपाईँ त यो त हामीले के अरे यो इथनिक क्लिन्जिङको कुराहरू गर्छौँ विश्वमा, यहाँ इथनिक क्लिन्जिङ भइरहेको छ कि। त्यो कुरा हामीले मननै गर्न सकिरहेको छैनौँ, हामीले सोच्नै सकिरहेको छैनौँ कि त्यो किसिमको प्रवृत्ति यहाँ अगाडि बढिरहेछ। त्यहाँ केबल कारको विषयलाई विशुद्ध बिजनेस पर्सपेक्टिभबाट नहेरिदिनुहोस् भन्ने मेरो आग्रह छ कि यो बिजनेस पर्सपेक्टिभ होइन भन्ने मलाई लाग्छ। होला बिजनेस पर्सपेक्टिभ मनोकामनामा चलिरहेछ केबल कार, त्यहाँ त त्यस्तो थिएन। तर कस्तो भइदियो भन्दाखेरि हामी सबैले थाहा पाएको लिम्बूको हिस्ट्री छ कि, र त्यो रिजनमा छ कि पर्टिकुलर लिम्बूको हिस्ट्री, इलामदेखि माथि उक्लिँदाखेरि लिम्बूको हिस्ट्री छ कि लिम्बू समुदायको इतिहास ऱ्यापिडली मास्ने नै हो। त्यो कुरा एउटा हेरौँ के। र उनीहरूको हिस्ट्रीलाई पछिल्लो धेरै पटक धेरै कालमा चाहिँ इरेज भएको छ कि, धेरै कालमा त्यो इरेज भएको छ। र अब यो हिस्ट्रीलाई कन्टिन्यू मास्ने नै उद्देश्य हो भने गभर्मेन्टसँग पावर छ, गभर्मेन्ट जान सक्छ है। अस्ति मलाई पनि एकदमै नरमाइलो फिल भयो जब गोली चल्यो कि पाथिभरामा। गोली चल्दाखेरि मलाई नरमाइलो फिल भयो। म मानव अधिकार आयोगबाट रिटायर भइसके पनि मैले बेला बेलामा उहाँहरूलाई यो भएन है, तपाईँहरू टिम स्पेसल टिम खटाउनुहोस्, तपाईँहरू जानुहोस् त्यहाँ अनुगमन गर्नुहोस्, के वास्तविक रूपमा मान्छेहरूको घरमा आगो लगाइएको हो त्यो रातिको राखे जुलुसबाट। तर कस्तो न्यारेटिभ बनाइयो भन्दाखेरि त्यो जो चाहिँ मसाल जुलुस लिएर जाँदै हुनुहुन्थ्यो तिनीहरू सबैजनाले आगो लगाए अरे, घर घरमा आगो लगाए। त्यो रियालिटी त्यो थिएन कि, तर नेपालको नेसनल मिडियाले त्यसलाई त्यो किसिमले बाहिर ल्याएन कि। हामी खबर हबमा बसिरहेका छौँ र म संस्थापकज्यूहरूसँग एडिटरसँग पनि के आग्रह गर्छु, यस्तो किसिमको न्यारेटिभ चाहिँ हामीले चिर्नुपर्छ कि मिथलाई के कल्चर सेभ गर्नु पर्यो। र मिथ कसरी आउँदैछ के हामीले सरकारको लागि, सायद मलाई लाग्छ मिडिया होइन, नेपालको मिडिया मात्रै एउटा यस्तो मिडिया हो जो चाहिँ सरकारी भाषा कम बोल्छ के, सरकारी भाषा त्यति बोल्दैन कि नेपालको मिडियाले। होला कुनै गभर्मेन्टको अलिकति नजिक नजिक हुन्छ होला, तर सरकारी भाषा कमै बोल्छ कि नेपाली मिडिया। त्यहाँ मलाई चाहिँ त्यो कुरामा चाहिँ अलिकति विश्वास चाहिँ छ। अब I don't know, म रङ छु भने मलाई माफ गर्नु होला। त्यस कारण यो केबल कारको विषयलाई लिएर अलिक हामी डेभलपमेन्ट र सरकारको लागि डेभलपमेन्ट हो भन्ने आस्पेक्टबाट नहेरिदिउँ यसलाई। यदि साँच्चै कम्युनिटीले यसलाई ओन गरिरहेको छैन भने अघि उहाँले भनेको पिस एन्ड सिक्योरिटीको पनि विषय होला त्यो ठाउँमा। त्यहाँ दुई तिनवटा कुरालाई चाहिँ मनन गरेर यो विषयलाई चाहिँ हेरिदिउँ। र अर्को के पनि छ भन्दाखेरि हामीसँग धेरै उपायहरू छ, धेरैले त्यो उपायहरूलाई डिफङ्क्ट गरिदिन्छ, तर हाम्रो चाहिँ निरन्तर यो जुन किसिमको एक्टिभिजम भन्नुहोस् अथवा ह्युमन राइट एक्टिभिजम भन्नुहोस्, यो निरन्तर चलि नै रहन्छ। कहिलेसम्म यो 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 किसिमको बिहेभ चाहिँ नेपाल गभर्मेन्टले देखाउँछ, त्यसको चाहिँ फेरि लेखाजोखा हुन्छ नै, कहीँ न कहीँ हुन्छ नै त्यो लेखाजोखा। आज नहोला भोलि होला, भोलि नहोला पर्सि होला, त त्यसको लेखाजोखा हुन्छ नि। सबैको रेस्पेक्टको लागि कमसेकम गभर्मेन्टले अब चाहिँ वार्ता आह्वान गर्नुपर्छ र सहसचिव र उपसचिव स्तरीय वार्ता चाहिँ हुनुहुन्न भन्छु कि म चाहिँ। यो सहसचिव र उपसचिव स्तरीय वार्ता हुनुहुन्न। मान्यज्यूले सायद पार्लियामेन्टमै यो विषय उठाइदिनु भयो भने कमसेकम अलिकति दमन र यो जुन किसिमको एटिच्युड छ त्यसले चाहिँ अलिक त्यो रोकिन्छ कि भन्ने मलाई लाग्छ।